यी विदेशीकाहरू सब एक नासका हुन्। यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र देशको कुनै माया हुँदैन। डङ्क पिट गाउँमा, डङ्क पिट।
जबसम्म आफ्नो गाउँ ठाउँ र देशको माया रहन्छ त्यो विदेशी हुँदैन, नेपालीले रहन्छ।
रिमा विश्वकर्माको बच्चादेखि नै नाम, उसको नाम चाहिँ पुतली हो क्या, पुतली।
को बिहेमा आफै छोरो आफै बाउ भएर नाच्दाखेरि चाहिँ कस्तो रह्यो, त्यो पनि रिमाजीसँग बिहे गर्दाको अनुभव पनि दाइको सुनौँ।
Thank you. यी विदेशीकाहरू सब एक नासका हुन्। यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र देशको कुनै माया हुँदैन। डङ्क पिट गाउँमा, डङ्क पिट। Thank you very much.
जबसम्म आफ्नो गाउँ ठाउँ र देशको माया रहन्छ त्यो विदेशी हुँदैन, नेपालीले रहन्छ।
ल मनोज दाईको लास्टमा निर्देशकको एउटा प्रश्न छ, त्यसपछि कार्यक्रम सकिन्छ।
हुन्छ कि हुँदैन, त्यही कुरालाई यसले चाहिँ व्याख्या गर्छ। अब यो कुरा, यसको पुरा एन्सर दिन त तपाईँले मुभी हेर्नुपर्छ, किन मिस्टर नेपाली नाम राखिएको छ भनेर।
अब मुभीमा त तपाईँले श्रीमती बनाउनु भएको छैन रिमा म्यामलाई, तपाईँको त्यो सुटिङको दौरानमा चाहिँ कसरी बिहेभ गर्नुहुन्छ, के भन्नुहुन्छ, के सम्बोधन गर्नुहुन्छ?
रिमा त मेरो प्यारो बहिनी हो होइन। रिमालाई एक्चुली रिमालाई चाहिँ रिमा विश्वकर्माको बच्चादेखि नै नाम, उसको नाम चाहिँ पुतली हो क्या, पुतली। मैले त्यसको मैले एउटा अहिले भन्ने है त, त्यही भएर मैले चाहिँ उसलाई चाहिँ पुतली नै पुतली भन्छु कि, उसको घरमा पनि उसलाई पुतली भन्छ र सिनेमा सुटिङमा पनि म उसलाई पुतली भनेर जिस्काइरहन्थेँ।
नमस्ते सबैजनालाई यहाँ उपस्थित हुनुभएको र गीत हेरिहाल्नुभयो। यो गीतलाई माया गरिदिनु होला भन्ने आशा राखेको छु। र भुवन सरको बिहेमा नाच्दा रमाइलो भयो।
जन्मेको छैन होला त्यो।
Okay, Sahil sir.
Thank you and namaste and good afternoon to you all. आज मैले आफूले आफूलाई ठुलो पनामा देख्दा एकदम खुसी लागिरहेको छ र भुवन दाईको बिहेमा नाच्दाखेरि एकदम खुसी पनि लाग्यो, धेरै पसिना बगाउनु पर्यो। Thank you. यति भन्दैमा म माइक।
भनिरहेको थियो एउटा होइन। अनि अर्को चाहिँ यो एउटा स्कुलमा प्रोग्राम थियो, स्कुलको सुटिङ, स्कुलको बच्चाहरूसँग स्कुलमा गर्नुपर्ने। अनि उहाँको गेटअप यस्तै थियो। त्यहाँ चाहिँ एनाउन्स भएको थियो कि भुवन केसी आज आउँदैछ अरे, भुवन केसीको सुटिङ छ अरे भनेर। अनि त्यहाँ चाहिँ मैले के सुनेँ, कहाँको भुवन केसी आउनु, भुवन केसी जस्तो अर्कै मान्छे कसलाई लिएर आएछ, कहाँ हो नि भुवन केसी, त्यस्तो राम्रो मान्छे थियो, यो त कहाँको चोर डाका खालको यस्तो मान्छे जस्तो छ, यो त भुवन केसी होइन, होइन यो ठगेर रहेछ भनिरहेको थियो क्या साइडबाट। हो त्यो एक्सपिरियन्स भएको थियो कि मलाई।
हस्, thank you very much. हामी अब फोटो सेसन।
मेरो डिरेक्टर देवजीले धेरै वर्ष अमेरिकामा बसेर एउटा गाउँ, आफ्नो देश, आफ्नो गाउँ, जति अमेरिकामा बसे पनि, जति विदेशमा बसे पनि आफ्नो देश कति प्यारो हुन्छ, आफ्नो गाउँठाउँ कति प्यारो हुन्छ भनेर भुवन दाई एउटा यस्तो खालको सिनेमा बनाउँदैछु, जहाँ चाहिँ मलाई आफ्नो देशको माया लागेर, आफ्नो गाउँको माया लागेर, मेरो यो धेरै वर्षदेखिको यो सपना हो। फर्स्ट टाइम डाइरेक्सन गर्दैछु। एज ए प्रड्युसर पनि हाम्रो फर्स्ट टाइम प्रड्युस गर्दै हुनुहुन्छ। धेरै कुराहरूमा चाहिँ सायद मैले कतै त्रुटि पनि हुन सक्ला, तर तपाईँहरूको सपोर्ट चाहियो भनेपछि मलाई पनि एकदमै त्यति बेला म टेक्ससमा मेरो फिल्म सो गर्न गएको बेलामा पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो र नेपाली फिल्महरू प्रायः गरिकन अमेरिकाको टेक्ससमा चल्दाखेरि देवप्रसादजीले धेरै अन्य प्रड्युसरहरूलाई पनि सो गर्नलाई सपोर्ट गर्नुहुन्छ र मैले पनि एकदम देवजी एकचोटि रोल सुनाउनु त कस्तो छ मेरो रोल भन्दाखेरि उहाँले जुन रोल सुनाउनु भयो त्यो मेरो लागि पनि असाध्यै रमाइलो लाग्यो। एउटा डबल किसिम, डबल खालको रोल रहेछ र यो यस्तो किसिमको च्यालेन्जिङ रोलमा तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। मेरो तर्फबाट म कोसिस गर्नेछु। तपाईँले मलाई यति यति राम्रो रोल दिनुभयो, तपाईँले देख्नुभयो। न यसमा मेरो अघि विजयले भने जस्तो दुईवटा होइन, अझ तिनवटा पनि रोल छ फिल्ममा, अलिक सस्पेन्स छ। यस्तो किसिमको रोल एउटा एक्ट्रेसलाई, आर्टिस्टलाई गर्नुलाई सधैँ रहर हुन्छ र उहाँहरूले फर्स्ट प्रयासमा धेरै दुःख गर्नुभएको छ। फिल्म पनि एज एउटा देशको लागि, एउटा समाजको लागि एउटा म्यासेज ओरिएन्टेड नै लभ स्टोरी हो। यसमा नयाँ भाइ बहिनी, मेरो भाइ हाम्रो कुसुम बहिनी, यसै गरी साहिल भाइले पनि अभिनय गर्नुभएको छ। नयाँ प्रतिभा भए पनि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र सम्पूर्ण टेक्निकल टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फिल्म चाँडै नै कति कार्तिक 29मा रिलिज हुँदैछ। यसको लागि म आभारी छु र तपाईँहरू यहाँ आइदिनु भयो, सपोर्ट गरिदिनुहोस् मिस्टर नेपालीलाई। नेपाली बाबुलाई जसरी सपोर्ट गरिदिनु भएको थियो, मिस्टर नेपालीलाई पनि त्यतिकै सपोर्ट गरिदिनुहोस् भन्दै thank you very much भन्न चाहन्छु।
ओके।
यो डबल रोल चाहिँ पहिलो हो हजुरको?
यो मैले एक्चुली डबल रोल मेरो सम्झना फिल्म, मेरो सेकेन्ड फिल्म सम्झनामै डबल क्यारेक्टर रोल थियो। त्यसमा तर त्यसमा चाहिँ नि वान अफ, तर एज ए साथी म तिम्रोमा पनि थियो एक प्रकारको। तर यो रोल चाहिँ डेफिनेटली अलिकति डिफ्रेन्ट नै छ। यसमा मेरो डबल पनि होइन, मैले चाहिँ खासमा देवजी मलाई त्यो बुढोको रोल मात्रै दिनुहोस्, मैले चाहिँ खासमा नेगेटिभ, त्यो चाहिँ नेगेटिभ रोल छ, अलिकति बुढोको रोल चाहिँ त्यो मात्रै दिनुहोस् भनेको थियो। उहाँले होइन भुवनजी, तपाईँको यहाँ अर्को दुईवटा पनि रोल छ भनेर उहाँले ट्रिपल रोल थपिदिनु भएको छ। त्यो पनि एक प्रकारको इन्ट्रेस्टिङ, दर्शकलाई एउटा नयाँ इन्ट्रेस्टिङ लाग्न सक्छ।
नेगेटिभ रोल चाहिँ पहिलोपटक खेल्नु भएको तपाईँले?
नेगेटिभ भनेर मैले टोटल हुन त मैले विजय पराजय भन्ने फिल्ममा पनि नेगेटिभ गरेको छु, त्यसपछि साइनो भन्ने फिल्ममा पनि सेमी नेगेटिभ टाइपको गरेको छु। तर यसमा चाहिँ नि टोटल यसमा दुईवटा रोल छ मेरो। एउटा त नेगेटिभ मैले भनेँ होइन, तर अरू दुईवटा रोलहरू चाहिँ नि तपाईँहरूलाई म भन्दिनँ, हेर्नु होला, त्यसमा चाहिँ डिफ्रेन्ट छ।
यो 8 वर्ष चाहिँ तपाईँले किन ग्याप गर्नुभएको मुभीमा? छोरालाई पालो दिन हो?
हजुर, एक प्रकारले त्यो पनि भन्नुहोस्, किनभने अब मैले प्रडक्सनमा लागिरहेको थिएँ, अनि त्यो बिचमा चाहिँ नि अब अनमोलको फिल्महरू दुई तिनवटा त्यस्तै लभ स्टोरी टिनेजर्स फिल्महरू बनाउने क्रममा लागेको हुनाले मैले गर्नु भ्याइनँ। तर अब आउने फिल्म मेरो एन्टी हिरोमा चाहिँ डेफिनेटली म अनमोल र म दुवैजना फिल्ममा पनि सँगसँगै आउँदै नै छौँ।
दाइ, तपाईँको छोरा अनमोल केसी आज सुपरस्टार, एकदम उहाँको नाममा फिल्म बिक्छ। अब पनि तपाईँलाई हिरो बन्न अझ रहर छ आफ्नो छोरासँग?
मनोज, मलाई जहाँसम्म लाग्छ एउटा कलाकार अहिलेसम्म पनि मभन्दा धेरै सिनियर कलाकार भारतमै पनि दिलीप कुमार, अमिताभ बच्चनहरू पनि हिरो भएर खेलिरहनु भएको छ भने म त धेरै सानो छु उमेरले पनि, अझ धेरै सिनेमाहरू खेल्न बाँकी नै छ। तर खेल्नुको लागि मात्रै होइन, राम्रो रोल पनि होस् र त्यो आफूले गरेको सिनेमामा आफूले नयाँ नयाँ च्यालेन्जिङ भूमिकाहरू गर्ने रहर डेफिनेटली नै छ। तर धेरै खेल्नुभन्दा थोरै तर बेस्ट रोलमा खेल्ने चाहिँ रहर अझ पनि बाँकी नै छ।
हजुरलाई अनमोल र हजुरलाई चाहिँ तुलना गर्दा कतिको यङ आफूलाई महसुस गरिरहनु भएको?
डेफिनेटली बिहाको सिनमा मलाई अलिअलि लाज लाज त लागिरहेको थियो, अलिकति मलाई सुहाएन कि बिहा गर्ने उमेर त गइसक्यो भनेर। हाम्रो डाइरेक्टर साहबले होइन भन्दा तपाईँले कहाँ तपाईँलाई सुहाइरहेको छ भन्नुभयो। अब मेरो त मेरो स्क्रिप्ट, मेरो फिल्मको स्क्रिप्ट अनुसार मैले बिहा गर्ने सिन भयो भने पनि जस्तो सिन मलाई मेरो डाइरेक्टरले स्टोरीमा दिनुहुन्छ, मैले त्यसलाई एज एन एक्टर एउटा च्यालेन्जको रूपमा लिन्छु र जहाँसम्म मेरो डाइरेक्टरलाई र मेरो सब्जेक्टलाई सुट भयो भने I have to do any role.
तपाईँको धुमधामसँग भएको कतिौँ बिहे हो?
यो फिल्ममा चाहिँ 12-13वटा हुन सक्छ हाम्रो फिल्ममा चाहिँ। पर्सनल लाइफमा त नसोधिनु होला। यी विदेशीहरू, यी विदेशीकाहरू सब यस्तै हुन्। यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र आफ्नो देशको के मतलब? डङ्क पिट गाउँमा, डङ्क पिट। यस्तै यस्तै खालको रोल दिनुभएको छ। मैले
अब यस्तैमा हजुरले नेगेटिभ खेलिरहनु भएको छ नि, नेगेटिभबाट पनि एउटा जाओस् प्लिज।
यो मैले नेगेटिभकै
हजुरको रोमान्टिक जानु पर्यो एउटा।
मेरो रोमान्टिक? म मेरो यो फिल्ममा रोमान्टिक हिरो ऊ हो, साहिल हो।
दाइको एकचोटि फेरि।
सेम।
तर यसमा मेरो रोमान्टिक डायलग चाहिँ छैन।
Same dialogue. Same dialogue एकचोटि। रिपिट।
यही डायलग।
सबैले जुम गरिदियो है।
होइन, तर फिल्मको शुभकामना दिनुहोला भनेर भन्नुभएको थियो। उहाँले चाहेर पनि उहाँको व्यस्तता, समयको व्यस्तताले आउन सक्नु भएन भन्नुभएको थियो। मुहूर्तमा आउनुभएको थियो। तर रिमाजी नआए पनि हाम्रो चलचित्रको अर्को नायिका, नवनायिका आउनुभएको छ, कुसुम।
अरू केही छ?